सूर्योदय नगरपालिकाको मात्र नभई देशकै सबैभन्दा धेरै चिया उत्पादन गर्ने जिल्ला इलाम हो र त्यसको पनि ठूलो हिस्साको उत्पादन सूर्योदय नगरपालिकाभित्र हुने गरेको छ। यसलाई चियाको राजधानी समेत भन्ने गरिन्छ। यहाँ उत्पादित चिया देशको मात्र नभई विदेशका चिया पारखीहरूको पनि मन जित्न सफल छ। पालिकाले चियाको गुणस्तर राम्रो बनाउन र यसको प्रभावकारिता बढाउन Tea Testing and Research Centre सुरु गरेको छ। कृषि नगरपालिकाको अर्को महत्त्वपूर्ण पाटो हो। पालिकाले यस क्षेत्रको कृषि र कृषकलाई आत्मनिर्भर बनाउन विभिन्न खाले कामहरू गरिरहेको छ भने कतिपय कामहरू कार्यान्वयनमा आउने अवस्थामा छन्।
कृषिको क्षेत्रमा त सूर्योदय नगरपालिका विशेष गरेर नगदी बाली र क्यास क्रप मा चाहिँ यो सागसब्जीमा चाहिँ यहाँको असाध्यै राम्रो पनि छ र त्यसलाई नै अलिकति प्राथमिकतामा पनि राखेका छन्। र यहाँका किसानहरू अब यो चाहिँ कमर्सियल फार्मरहरू यहाँ बढी भएको हुनाले यही भनेर हुँदैन। तर अब चाहिँ नगरपालिका केमा चाहिँ प्रवेश गर्न लागेको छ भन्दाखेरि यो स्मार्ट हुन्छ नि, स्मार्ट क्लाइमेट सम्बन्धीको स्मार्ट फार्मिङ सिस्टममा प्रवेश गर्नुपर्छ अथवा जलवायु अनुकूलन कृषिमा प्रवेश गर्नको निम्ति के के गर्न सकिन्छ भन्ने बारेमा हामी छलफल चलाइरहेका छौँ।
यस पालिकाभित्रको धेरै प्रतिशत जनसङ्ख्या कृषिमा आश्रित छ। मकै, गहुँ र धान यस क्षेत्रमा गरिने मुख्य बाली हुन्। त्यस्तै तरकारीमा मुख्यतया इस्कुस, आलु, काउली, अदुवा आदि रहेको छ।
पहिलो वर्ष लगभग 20वटा टनेल पार्न सफल भएको थियौँ यस समूहले। त्यस पछाडिको लगत्तै यसपालि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पकेट विकास कार्यक्रम मार्फत लगभग 12 लाखे कार्यक्रम जस्तै 6 लाख यहाँ उपभोक्ताको संस्थामा भएको सदस्य उपभोक्ता मार्फत निकाल्यो भने 6 लाख चाहिँ हामीलाई नगरपालिका रे यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट 6 लाख सहयोग भएर जम्मा हामीले 12 लाखको प्रोजेक्ट गरेका थियौँ। अनि त्यही प्रोजेक्टहरूमध्ये केही प्रोजेक्टहरू चाहिँ जस्तै तीमध्ये हामीले जस्तै यसपालि 20वटा टनेला अनि 5वटा गोठ सुधार अनि त्यसमा इस्कुस खेती अनि त्यसमा साथै बिउ बिजनदेखि लिएर पाइप, सिँचाइको लागि पाइप ती गरेर यसपालि 12 लाखको कार्यक्रम हामीले सम्पन्न गरिएको छ।
मैले भर्खर यो टनेलहरू वैशाख, हिजो अस्तिको वैशाखबाट सुरु गरेको। पहिलो लटमा चाहिँ अब यहाँ काउली, ब्रोकाउली हरियो त्यो उत्पादन गरेको हो। अब त्यो चाहिँ राम्रै भइसके पछाडि मैले अब यो टनेलमा त्यस पछाडि जेठमा रोपेको यो टमाटरहरू जेठमा सुरु भएपछि जेठ असार, लगभग असारको अन्तिमबाट फेरि टेपाइ सुरु गरेर अहिलेसम्म यो चाहिँ सिजन अफ भइसकेको टमाटर होइन। अनि अब यसैलाई चाहिँ राम्रोसँग गर्ने लक्ष्य, अब यहाँदेखि उता फेरि अरू गर्ने।
त्यस्तै पशुपालनमा गाई, माछा आदि छन्। पालिकाले कृषि क्षेत्रमा कृषकहरूलाई आकर्षण र प्रोत्साहन गर्न विभिन्न खाले अनुदान अथवा अन्य प्रकारका कार्यक्रमहरू ल्याएको छ।
यो कृषकको हितको लागि जम्मै हामीले पहिला 25 जनाबाट खोलेर यो ठाउँमा आइपुग्यौँ र प्रत्येक किसानहरूलाई अलिकति बुझाउन गाह्रो हुँदो रहेछ। बुझाउँदै गर्दा अलिकति केही बुझ्नु भएको छ अहिले। र हामीले पहिला एउटा सिँचाइको कार्यक्रम परेको थियो, त्यसमा सिँचाइको कार्यक्रममा यो कोरोनाको कारणले हामीले यो ड्रमहरू बाँड्यौँ होइन, किसानहरूलाई सस्तो दाममा बाँड्यौँ। त्यसपछि हामीले यो पकेट कार्यक्रम पऱ्यो पोहोर, प्रधानमन्त्री आधुनिकीकरण भनेर एउटा प्रदेशबाट परेको कार्यक्रममा 6 लाख हामीले बिहेरौँ, 6 लाख उहाँबाट आयो।
र प्रत्येक किसानलाई हामीले 25 जनालाई 24 जना हामीले जैविक मल बनाउने ड्रम बाँड्यौँ 200 लिटरको। अनि प्रत्येक किसानलाई हामीले त्यो स्प्रिङ्कल बाँड्यौँ त्यो सिँचाइको लागि। अनि पाइप हामीले 2700 मिटर पाइप खरिद गऱ्यौँ र हामीले केही मुहानबाट यो बेर्ना उत्पादनमा ल्याएका छौँ र केही किसानलाई पनि वितरण गऱ्यौँ। र त्यसपछि हामीले टमाटर खेती हैन, यो कोपी, बन्दाकोपी, फुलकोपी हैन, अब इस्कुस, काँक्रा खेती त्यसरी गऱ्यौँ।
जसमा तरकारीका बिउ बिजनहरू उपलब्ध गराउनेदेखि माछा पालनका लागि प्रोत्साहन गर्ने, त्यस्तै गाई पालनका लागि गाई प्रदान गर्ने र गाईलाई चाहिने काउम्याट तथा व्यवस्थित भकारीका लागि सहयोग गर्ने कामहरू गर्दै आइरहेको छ।
सूर्योदय नगरपालिका पशु सेवा शाखाबाट गाई पकेट विकास कार्यक्रम अन्तर्गत 25 लाख बराबर कार्यक्रम गरेका थियौँ, जस अन्तर्गत संस्थाको लागत 12.5 लाख, नगरपालिकाको लागतबाट 12.5 लाख गरेर 25 लाख कार्यक्रम गरेका थियौँ। जसमध्ये हामीले 12वटा कार्यक्रम गरेका थियौँ। त्यसमा जम्मा 68वटा काउमेट बाँड्यौँ, 11वटा गाई बाँड्यौँ, अनि 14वटा चाप कटर। त संस्थाको लागि चाहिँ हामीले दुधको फ्याट एसएनएफ हेर्न लागि मिल्क एनालाइजर खरिद गऱ्यौँ, स्टराइज, अर्को डिपियु डाटा प्रोसेस, जस दैनिक हामीले अब किसानहरूको दुधको फ्याट एसएनएफको दैनिक हामीले बिल दिने गरेको छ अहिले। त्यसमा घाँस खेतीमा red Napier, Bangladesh half red Napier, मक्का क्रस 4G त्यस खरिद गरेर किसानहरूलाई बाँड्यौँ। अनि पशु तालिम हामीले 2 दिनको दियौँ।
कृषकहरूलाई अगाडि बढाउनको लागि विशेष हाम्रो वडाको बजेटबाट पनि हामी कृषि विभाजन अनुदान वितरणको लागि यसपालि 80-81 को बजेटबाट रकमहरू विनियोजित गरिएको छ। र पहिला पनि अब नगरपालिका र वडा मिलेर गाई जन कार्यक्रमबाट पनि गाईहरू वितरण गरियो र अहिले वडाबाट एकजना कृषि प्राविधिक के अरे पशु प्राविधिक राखेर गाउँ गाउँमा निःशुल्क उपचारको लागि हामीले गाउँ गाउँमा पठाउने गरेको छ प्राविधिकहरू। र कृषि क्षेत्रमा भनेको हाम्रो यो 14 नम्बर जम्मै कृषि क्षेत्र नै हो। त्यसमा हाम्रो विशेष यसमा चाहिँ सबैभन्दा बढी अहिले हाम्रो कृषि क्षेत्रमा चियाको छ। त्यसले गर्दा त्यस पछाडि हाम्रो विशेष अन्नबालीहरू छ, त्यसमा धान मकैहरू विशेष हाम्रो क्षेत्रमा अलिक बढी हुन्छ।
नगरपालिकाले हाल दुधमा आत्मनिर्भर हुने लक्ष्यका साथ 2 लाख लिटर दुध उत्पादनको लक्ष्य लिएको छ। त्यसका लागि पालिकाले गाईको नस्ल सुधारलाई प्राथमिकतामा राखी नस्ल सुधार कार्यक्रम अघि बढाएको छ। त्यस्तै नगरपालिकाले उब्जाउ जग्गाको वर्गीकरण गरेर त्यसमा उत्पादन अझ कसरी बढाउने भनेर अध्ययन गरिरहेको छ।